नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामीले बोलाएका थियौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ राजेन्द्र सिंह भण्डारी। उहाँसँग विशेष गरी यो अन्तरिम सरकारले निकै सुसम्पन्न तरिकाले यो फागुन 21 गतेको निर्वाचन सम्पन्न गरिसकेको छ। यसको प्रशंसा चौतर्फी रूपमा चुलिएको छ भने अर्कोतर्फ मत परिणाम पनि सार्वजनिक भइसकेका छन्, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउने देखिएको छ। त्यो सँगसँगै अहिले यो निर्वाचन सँगसँगै मुलुकको सेरोफेरोमा हेर्ने भने नेपाली श्रमिकहरू खाडी मुलुकमा 19 लाखको हाराहारीमा देखिएका छन्। अमेरिका र इजरायलले इरानमा गरेका त्यो युद्धको कारणले गर्दाखेरि, यो प्रतिशोधका कारणले गर्दाखेरि नेपालीहरू, श्रमिक नेपालीहरू जुन वैदेशिक रोजगारमा खाडी मुलुक कतारदेखि लिएर दुबईदेखि लिएर साउदी अरबदेखिका मुलुकहरूमा हुनुहुन्छ, उहाँहरू अहिले अप्ठ्यारोमा पर्नु भएको छ। अब ती वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई यो सरकारले फिर्ता गर्नको लागि, सुरक्षित तरिकाले नेपालमा फिर्ता गर्नको लागि के कस्ता पहल र प्रयासहरू गरिरहेका छन्, त्यसमा पनि देशमा रोजगारको कुरा बारम्बार उठ्ने गरेको छ। मुख्य समस्या भनेको श्रमको समस्या छ। श्रमको मूल्य मान्यताका कुराहरू हुन्छन्, श्रमका नीतिका कुराहरू छन्, श्रमका कार्यक्रमका कुराहरू हुन्छन्, श्रमका रोजगारका कुराहरू बारम्बार उठ्ने गर्छ। तर पनि यो व्यवस्थित, मर्यादित र सुरक्षित पनि बन्न सकेको छैन, चाहे वैदेशिक होस् चाहे स्वदेशी। आज हामी श्रम मन्त्री बनिसकेपछि यो मन्त्रालयले गरेका उल्लेखनीय कामहरू, श्रममा भएका प्रगतिका कुराहरू, यो सरकारका कुरा र मध्यपूर्वमा अप्ठ्यारोमा परेका, अलपत्र परेका ती नेपालीलाई स्वदेशमा फर्काउने र उनीहरूको रोजगारी ग्यारेन्टी गर्नको लागि यो अन्तरिम सरकारले के गर्दैछ र भर्खरै मात्र जुन कार्की नेतृत्वमा बनेको जाँच आयोगले पनि प्रतिवेदन यो सरकारलाई बुझाएको छ, त्यो प्रतिवेदनका विषयमा पनि हामी बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री हुनुहुन्छ राजेन्द्र सिंह भण्डारीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
अब मन्त्रीज्यू, यहाँ मन्त्री बन्नुभएको, अन्तरिम सरकारको मन्त्री बन्नुभएको करिब 3-4 महिना भयो होइन, छोटो समय छ। छोटो समय पनि आम दर्शकलाई बताइदिनुहोस् त, तपाईँले गरेका उल्लेखनीय कामहरू श्रमका क्षेत्रमा।
अब अन्तरिम सरकारको मूल मुद्दा भनेको मुलुकमा भएको जुन सङ्क्रमणकालीन अवस्था थियो त्यसलाई सुरक्षित ढङ्गले अवतरण गराउनु पर्ने, त्यो मूल मुद्दा त त्यो थियो। त्यो मूल टिममै बसेर गर्नुपर्ने काम त त्यो थियो भने अब हामीले त्यसलाई चाहिँ दैनिक रूपमा प्रशासनिक रूपमा गर्नुपर्ने जिम्मेवारी अन्तर्गतको जुन चाहिँ श्रम, रोजगार र सामाजिक सुरक्षाको मन्त्रालयको जिम्मेवारी थियो, त्यसलाई हामीले श्रमिक मैत्री कसरी बनाउने, कामदार मैत्री कसरी बनाउने भन्ने मूल ध्येयका साथ मैले त्यो जिम्मेवारी वहन गरेको थिएँ।
हजुर
र त्यो जिम्मेवारी वहन गर्ने क्रममै मैले दुई तिनवटा कुरा उल्लेख गरेको थिएँ। त्यहाँ भइरहेका सङ्गठित प्रकृतिका सिन्डिकेटहरूमाथि सशक्त ढङ्गले आक्रमण गरिनेछ, किनभने मैले सिआइबी गठनकै क्रममा पनि सङ्गठित अपराध अनुसन्धानको अनुभव भएको हुनाले त्यो मेरो अनुभव पनि काम लाग्ने र अनि त्यसपछि त्यही अवधारणा अन्तर्गत चाहिँ मैले टास्क फोर्सको पनि गठन गरेर त्यहाँबाट हामीले चाहिँ दुईवटा पाटोबाट, एउटा त अब हामीले चाहिँ त्यो जो मान्छे चाहिँ खराब प्रवृत्तिका व्यक्तिहरू जसले श्रमिकलाई दुःख हैरानी दिन्छ त्यो माथि कठोर ढङ्गले कारवाही गर्ने, र अर्को भनेको चाहिँ के भने त्यहाँभित्र भएका जुन चाहिँ कार्यविधिहरू छन् कानुनी व्यवस्था अन्तर्गत बनेका, त्यसलाई चाहिँ सिन्डिकेट मैत्रीबाट चाहिँ त्यसलाई तोड्नुपर्छ भन्ने ढङ्गले हामीले दुईवटा एप्रोचबाट काम गरेका थियौँ।
हजुर
र त्यही अन्तर्गत चाहिँ हामीले जस्तो पहिलो निर्णय नै हामीले के गरेका थियौँ भने जुन चाहिँ श्रमिकहरूलाई चाहिँ जुन श्रम शुल्क, जुन स्वास्थ्य परीक्षण शुल्क हुन्छ त्यो चाहिँ हामीले 3000 रुपियाँ जुन वृद्धि हुन गएको त्यो पछिल्लो समयमा त्यसलाई हामीले घटायौँ।
हजुर, भने श्रममा वृद्धि भयो, श्रम शुल्ककोमा चाहिँ, हजुर, शुल्कमा चाहिँ घटाउनु भयो।
त्यो श्रमिकलाई जुन शुल्कमा चाहिँ कटौती भयो।
हजुर
त्यसले गर्दाखेरि त्यो ठुलो रकम जुन चाहिँ खर्च हुने गर्थ्यो त्यसको बचत भयो।
हजुर
अर्को कुरो भनेको चाहिँ त्यहाँ कैयन कुराहरू थियो जुन चाहिँ अनावश्यक रूपमा परीक्षणका नाममा चाहिँ त्यहाँ पैसा उठाउने सिन्डिकेटहरू थियो, त्यो जस्तो जापानको जिटको भन्ने थियो, यो क्षेत्रमा काम गर्ने मान्छेलाई थाहा हुन्छ। त्यसको चाहिँ जापानले चाहिँ 2017मै खारेज गरिसकेको, तर नेपालमा चाहिँ अहिलेसम्म पनि त्यो सञ्चालनमा ल्याएर अनुचित ढङ्गले त्यसको सञ्चालनमा ल्याएको, त्यसलाई खारेज पनि गर्यो। दोस्रो हप्ताको निर्णय त्यो थियो। अनि तेस्रो हामीले चाहिँ हाम्रो इराकमा रहेकाहरू जुन 30-40 हजारको सङ्ख्यामा थिए उनीहरूलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ घर फर्किने वातावरण थिएन, फर्किँदाखेरि चाहिँ श्रम स्वीकृतिको नदिने थियो अवस्था थियो।
हजुर हजुर।
त्यसलाई पनि हामीले चाहिँ त्यो कार्यविधिमा संशोधन गरेर गऱ्यौँ। यो तिनवटा त महत्त्वपूर्ण एउटा काम भयो।
हजुर।
र सँगसँगै चाहिँ पहिला लामो अवधिदेखि चाहिँ जस्तो हाम्रो चाहिँ साउदी अरबसँगको श्रम सम्झौताहरू, त्यसपछि चाहिँ इजरायलसँगको अनि साउथ यो ओमानसँगका श्रम सम्झौताहरू पनि पेन्डिङ भएर बसेका थिए वर्षौँदेखि, अनि त्यसलाई पनि हामीले चाहिँ थ्रु गऱ्यौँ होइन।
हजुर।
र त्यसैले गर्दै अब सँगसँगै एउटा कुरा के भने, अब मैले ग्यारेन्टी गर्ने भनेको कुरा के हो भने कि अहिले श्रमको स्वीकृतिका लागि अथवा विदेश जाने कामदारका लागि तपाईँ वैदेशिक रोजगार विभागमा जानुभयो भने तपाईँलाई बिना शुल्क सेवा पाउनुहुन्छ। त्यो कुरा तपाईँहरूले जहिले तपाईँको मार्फत मैले जानकारी गराएको त्यो कुरोको अनुभव चाहिँ मलाई बाहिर त यो समाज त सबैले चिनेकै हुन्छ, त्यहाँ सबै कुराहरू कसरी भएको छ भन्ने कुरो सूचना आइहाल्छ।
ए हो।
हिजो मात्रै अस्ति मात्रै मेरो एकजना साथीले के भन्दै थियो भने तपाईँलाई धन्यवाद भने, किन भन्यो भने अफगानिस्तानको जानका लागि पहिला पहिला हामीले चाहिँ 2 लाखसम्म पनि घुस दिने अवस्था थियो।
हजुर।
अहिले चाहिँ घरै बसी बसी मैले 10,000मा जुन शुल्क थियो त्यसैमा मैले सेवा पाएँ भने त्यस्तो कुरो मैले धेरै ठाउँबाट सुनेँ यो कुराहरू।
ए
भनेपछि त्यहाँ अब हामीले चाहिँ के गरेका थियौँ भने एउटा त हामीले इन्टेलिजेन्सको टिमहरू पनि लगाएका थियौँ, कसैले पनि दुःख हैरान दिने र यस्तो अनुचित काम गर्यो भने त्यसलाई चाहिँ then and there कारवाही गर्ने भन्ने थियो। त्यो सँगसँगै चाहिँ हामीले त्यहाँको कर्मचारीको संयन्त्रहरू पनि पुरै चेन्ज गरेका थियौँ। र तपाईँको जानकारीको लागि त्यहाँ अहिले अधिकृत त्यहाँको प्रमुख विभागीय प्रमुख जुन हुन्छ डिजी साहबदेखि लिएर सबै काम गर्ने चाहिँ हाकिम साहबहरू जति हुनुहुन्छ त्यो सबै महिला हुनुहुन्छ।
हजुर।
मैले के भने मलाई चाहिँ धेरैजसो जहाँ महिलाहरूले काम गर्छन्, हाम्रो अहिले सम्मान्यज्यू पनि महिला, प्रधानमन्त्रीज्यू पनि, र महिलाहरू त्यहाँ हुँदाखेरि के हुन्छ भने त्यहाँ सेटिङमा हुने कामहरू पनि रोकिन्छन्।
प्रधानमन्त्रीज्यू पनि। हजुर। अह
त्यसले गर्दाखेरि महिला चाहिँ को नेतृत्वमा सबै प्रमुखहरू महिला भनेर मैले महिलाको नेतृत्वमा त्यो सञ्चालनमा छ। र अहिले चाहिँ श्रमिकहरू चाहिँ बिना झन्झट निःशुल्क ढङ्गले त्यो सेवा पाएका छन्।
भने वैदेशिक रोजगार चाहिँ सुरक्षित, मर्यादित र अनुशासित बन्दै गएको छ। त्यसो भए हिजो पाएका निःशुल्क बन्दै गएको छ।
निःशुल्क भनेपछि हैरानीहरू कम भएका छन्, विशेष ठगेन।
हैरानी दुःखहरू ठगिने थिए, विशेष गरी ठगिने भनौँ न, बिचौलियाको उसमा कब्जामा पन्जामा पर्नुपर्ने थियो।
तर अझ पनि त्यहाँ अहिले पनि त्यहाँ झन्डै 40,000 मुद्दाहरू छन्, फर्सट गर्न बाँकी छन्।
अह मुद्दाहरू परेका छन्,
त्यसले गर्दा यो पर्याप्त होइन यो कुराहरू अहिले जे जति भयो।
त प्रयास त जारी छ।
एउटा कुरा के छ भने दुइटै कुरा प्रयास गर्न जारी छ। अब हाम्रो त प्रमुख मैले अघि भने जस्तै निर्वाचनमा केन्द्रित भएर हेर्नुपर्ने थियो। यो सँगसँगै चाहिँ यो कामहरूलाई पनि हामीले एउटा कम के हुन्छ नि पछिका लागि काम गर्नलाई पनि ए गरे हुन्छ रहेछ है, आखिर घुस नदिएको पनि त श्रम स्वीकृति पाउँदो रहेछ होइन। तर यो पर्याप्त होइन, त्यहाँ गर्नका लागि अझ गर्नुपर्ने थुप्रै कुराहरू चाहिँ मैले समितिका रिपोर्टहरू मैले टेबलमा थन्क्याएर अब आउने मन्त्रीज्यूलाई चाहिँ ल तपाईँले अब चाहिँ श्रम स्वीकृति गाउँमै दिनुहोस्, विदेश जाँदाखेरि चाहिँ यो कार्यविधि चेन्ज गरेर चाहिँ बिना धितो लोन दिनुहोस् र त्यो श्रमिकलाई चाहिँ यहाँबाट चाहिँ निःशुल्क जान पाउने वातावरण बनाउनुहोस्, जे जति कुरा दिन्छ त्यो रोजगारदाताले चाहिँ ग्यारेन्टी गरोस् र न्यूनतम उसले चाहिँ पाउने सेवा सुविधा जुन हुन्छ शुल्क हुन्छ उताबाट पाउने तलब त्यो चाहिँ 60,000 घटीमा हुनु हुँदैन भन्ने लगायतका केही कामहरू चाहिँ हामीले राखेका छौँ।
हजुर।
त्यो कुरो चाहिँ मैले मेरो अब यो अवधिमा भ्याएन मैले, तर जे जति छ मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले भन्नुभन्दा पनि श्रमिकहरूका झन्झटहरू हो हो हो।
हजुर हजुर। तपाईँले त कार्यक्रम ल्याउनु भएको थियो नि श्रमका सवालमा होइन, कति गर्नुभयो, कति चाहिँ बाँकी छन्, कति गर्न पाउनु भएन?
त्यसैले जे जे अब एउटा कुरा के भने हामी गोरेटो चाहिँ एउटा बनाएका छौँ होइन, कामदार मैत्री एउटा गोरेटो चाहिँ खनेका छौँ, बनाएका छौँ।
हजुर।
अब त्यसलाई मार्ग रोडम्याप बनाएर सम्मानपूर्वक
सम्मानपूर्वक फेरि होइन, किनकि अब श्रमिकलाई त हेप्ने चलन पनि छ, संस्कार छ अहिले पनि, चाहे देश होस् चाहे विदेश हो के, श्रमको सम्मान छैन, भ्यालु छैन नि मुलुकमा।
हो हो हो। त्यसैले त हाम्रो मुलुक विकास नहुनुको कारणै त्यही हो नि, हामी कहाँ श्रमलाई सम्मानै गर्दैनौँ।
हेर्नुहोस् त। सिपलाई व्यवस्था गर्छौँ, हेर्दैनौँ हामी।
जुन मुलुकले श्रमको इज्जत गरेन त्यो मुलुक त कहिले बनेको इतिहासै छैन त। त्यही श्रमलाई चाहिँ लिएर गएर चाहिँ हाम्रा खाडी लेखेर अरू मुलुकले चाहिँ देश बनाएका छन्, विकास लगाएका छन्।
हो, विकासमा लगाए हाम्रा जनशक्ति लगेर।
त्यो बालुवाको उसमा चाहिँ लगेर मरुभूमिबाट चाहिँ तिनीहरूले चाहिँ त्यत्रो चाहिँ सुन्दर किसिमले त्यस्तो विकास गरेका छन् हाम्रा श्रमिक लिएर गएर।
हजुर, हो हो,
त्यही श्रम चाहिँ हामीले प्रयोग गर्न नसकेर हामीलाई कारखानादेखि लिएर
बेरोजगार भएर बस्नु परेको छ।
खेत व खल्यानहरू सबै बाँझो छन्। यो अवस्था छ नि त। त्यसको मतलब त के हो भने हामीले श्रमलाई उत्पादनसँग जोड्न सकेनौँ, उत्पादनसँग जोड्न सकेनौँ।
त्यसमा युवालाई जोड्न सकेनौँ।
युवा पलायन डरलाग्दो छ, हेर्नुहोस् त।
त्यही त युवा त हाम्रो शक्ति हो भन्ने कुरा नै मानेन नि। हामीले खालि युवालाई त आन्दोलनको शक्ति मात्रै बनायौँ नि, सिपको शक्ति बनाएन नि।
हो, राजनीतिक झोला बोक्ने शक्ति मात्रै बनायो होइन?
सिपको शक्ति बनाउनु पर्ने नि त्यसलाई। त्यसैले अहिले एउटा नयाँ प्रयोग हामीले के गरेका छौँ भने अब कार्यस्थलमा आधारित सिपको एउटा नीति कार्यविधि हामीले तयार गरेका छौँ। अब एक हप्ताभित्र त्यसको हामी एउटा टिम पनि त्यसमा चाहिँ काम गरेर त्यसबाट तालिमको उद्घाटन गर्न गइरहेको छौँ। त्यो एउटा नमुना हो। त्यो भने कस्तो भने सिप चाहिन्छ त भनेका छौँ, सिप लिने बित्तिकै पनि नोकरी खोइ त भने
ए अँ अँ कहाँ गएर काम गर्ने, जागिर कसले दिन्छ?
अब के हुन्छ भने जस्तो उदाहरणको लागि अहिले हामी 100 जनाले पहिलो त्यसलाई त्यसमा यो सिप र कार्यस्थलमा आधारित तालिम दिने भर्खर मात्रै हामीले पास गरेका छौँ।
प्राथमिकतामा राख्नु भएको छ। ए
त्यसमा अब के गर्छौँ भने कि जस्तो तपाईँले बरिस्ता सम्बन्धी तालिम गर्नुहुन्छ, कफी बनाउने, 3 महिना त्यहीँ काम गर्नुहुन्छ। अनि 3 महिना काम गरिन्जेलसम्म हामी सरकारका तर्फबाट 19,500 रुपियाँ तलब दिन्छौँ। अनि त्यो काम सिक्दा सिक्दै गर्दाखेरि चाहिँ अनि जस्तो हिमालयन जावाले ग्यारेन्टी के गरिरहेको छ भने त्यसो उनीहरूलाई नोकरी उनीहरूले त्यही निरन्तरता दिन्छ। भनेपछि सिपको विकास मात्रै होइन कि सिपको प्रयोग गर्ने।
हो,
त्यसैले अब एकातिर के भइरहेछ हामी कहाँ भने युवाहरूले चाहिँ सिप चाहिँ सिकायो भन्यो भने पनि तुरुन्तै सिप सिक्दा सिक्दै त्यसले चाहिँ त्यहाँ जबकै ग्यारेन्टी पाउनु पऱ्यो। त्यो कुरो हामीले 100 जना गर्छौँ। त्यसमा अहिले 3वटा सेक्टरमा काम गर्छ
फेरि तीन तहको सरकार छ, त्यो त ग्यारेन्टी लिनु पर्यो नि त।
हो। अहिले समस्या के भयो भने हामी कहाँ चाहिँ व्यवस्थापन भएन।
हो,
जस्तो उदाहरणका लागि जस्तो मैले एफएनसिसिआईका चन्द्र ढकालज्यू लगायतको सबैको चेम्बरवाला सबैसँग मिटिङ गरेँ।
निकै समन्वयन पनि भएन तीन तहको सरकारसँग। हजुर,
उहाँले के भन्नुभयो भने ए बाबा ल्याउनुहोस्, तालिम दिन्छौँ, यो गर्छौँ, हामी त्यही दिन्छौँ। जस्तो उदाहरणका लागि हामीले सुन गहना बनाउनेमा चाहिँ सबै हाम्रो भारतीय नागरिकहरू आएर उहाँले थुप्रो रकम लानुहुन्छ है। अब हाम्रो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ काममा लगाएर यहीँ भयो भने यो स्वदेशमै त्यो रोजगारको अवस्था सिर्जना सबै कुरा।
मोटरसाइकल बनाउँदाखेरि साइकल बनाउने, गाडी बनाउने पनि सबै भारतीय नागरिक छ।
फेरि
कपाल काट्ने पनि हामी हजाम भारतीय मुलुकको देख्छौँ के।
सब हाम्रो होइन, हाम्रो परनिर्भरता बढी भयो नि त।
हो,
निर्भरता किन भयो भने हामीले चाहिँ श्रमलाई चाहिँ सम्मानपूर्वक त्यसलाई लिने ग्रहण गर्ने हाम्रो कल्चर, श्रमलाई त्यो संस्कृति त्यो पद्धतिसँग जोडिएन एउटा कुरा।
काम गर्नुपर्छ भन्ने खालको माहौल पनि भएन के।
जस्तो यही केसमा पनि हामीले के भने जस्तो जेएनजी भाइ बहिनीहरू म कहाँ आउँथे, मलाई रोजगार दिनुहोस् भने मैले यसो त्यहीँबाट सिर्जना गरेको हो यो आइडिया।
हजुर, ए
हामीले काम गर्छौँ भन्छ कि बिचार कोही यहाँ गोली लगाएको छ, कोही यहाँ घाइते भएको छ होइन, तर काम त गर्नु सक्छ नि त भन्नु कस्तो होला त त्यत्रो त्याग।
ए जेन्जीले काम मागे तपाईँसँग?
त्यसैले त्यो जेएनजीको समूहका व्यक्तिहरूलाई चाहिँ मैले के भने जेएनजीलाई नै मैले उसमा इन्भल्भ गराएँ। अहिले म कहाँ चाहिँ मैले मन्त्रीले जम्मा 3 जना नियुक्ति गर्ने भनेर भनेको थिएँ। मैले 3 जना मध्येमा एकजना त अब कार्यालय सहयोगी हुने भइहाल्यो, बाँकी 2 जना मैले जेएनजीकै राखेको छु। मैले त्यहाँ नोकरीमा अरू कसै राखेको पनि छ।
ए
अनि उनीहरूले नै मैले भने ल त्यसो भाइ बहिनीहरू अब तिमीहरू के गर भने अब एकजना चाहिँ हाम्रो त्यो उसमा चाहिँ गौरव जोशी सहितको दिदी छ, एकजना चाहिँ घाइतेको छ, यो दुईजनाहरू हुनुहुन्छ। त्यसमा उहाँले के गर्नु भएको छ अहिले भने अब यो जुन चाहिँ मैले तालिम गरेँ नि, ल त्यसपछि चाहिँ जेएनजीका मान्छे आउनुहोस् यहाँ तालिम गर्न लिनुहोस् भनेर अनि जेएनजीको नामहरू सङ्कलन भएर यो तालिम सञ्चालनमा आयो भने यो एउटा मोडल के हुन्छ भने ल हेर्नुहोस् त यो मुलुकमा चाहिँ यसरी हो काम गर्ने भन्ने कुरो चाहिँ एउटा चाहिँ यसले चाहिँ अरूलाई पनि यसले चाहिँ एउटा नमुनाको रूपमा चाहिँ
श्रम गर्ने वातावरण निर्माण हुन्छ भन्नु, काम गर्नुपर्छ भन्ने कुरा चाहिँ।
श्रम। यहाँ त कुरा के आयो भने नि,
नेपालमा काम नगर्ने, विदेशमा काम गर्ने, फेरि अवसर नेपालमा नदेख्ने विदेशमा देख्ने त्यो प्रवृत्ति पनि छ मुलुकमा।
यहाँ त सबभन्दा ठुलो समस्या त प्रवृत्तिकै हो नि।
हो,
यहाँ त प्रवृत्ति पनि हो। के भने अब हामीले के पनि जानेनौँ भने
नेपालमा घाँस नकाट्ने, डोको नबोक्ने, तर विदेशमा चाहिँ भनौँ न टोयलेट सफा गर्ने, यो भाँडा मज्ने उठ्छ।
ऊट चराएर बसिरहेछ।
त्यो काममा पनि हामीले सम्मान देख्नु पर्यो कि जे पनि काम गर्न सक्छु भन्ने हुनु पर्यो।
त्यही त हामीलाई त श्रमलाई श्रमसँग जोड्यौँ कि लास्ट श्रमसँग जोड्यौँ।
हो, लासमा त्यो पनि देखियो। अब मन्त्रीज्यू, अहिले भर्खरैको अहिले ताजा इस्यु बनेको छ कि अमेरिका र इजरायल मिलेर इरानमा भएको यो द्वन्द्वले गर्दाखेरि खाडी मुलुकमा रहेका नेपालीहरू अहिले अप्ठ्यारोमा हुनुहुन्छ, असुरक्षित महसुस गर्नुभएको छ। होइन, अन्य देशहरूले चाहिँ आफ्नो नागरिकलाई फिर्ता गर्नको लागि विभिन्न प्रयासहरू, पहलहरू कति त फिर्ता पनि गरिसके सुरक्षित रूपमा। नेपालले चाहिँ के गरिरहेको छ मन्त्रीज्यू?
यसमा यस्तो छ, अब एउटा कुरा त के छ भने हामीले त्यसलाई नजिकबाट वाच गरिरहेछौँ कस्तो अवस्था छ भन्ने कुरालाई। त्यसका लागि चाहिँ हाम्रो एउटा चाहिँ रेस्पोन्स गर्ने ऱ्यापिड एक्सन टिम पनि छ। त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा हाम्रो सचिवज्यू लगायतको टिमहरू छ। 24 घन्टा त्यो हामीले त्यसमा वाच गरिरहेछौँ। र अहिले तत्काल दुईवटा पाटोबाट हेर्नुपर्छ।
हजुर,
एउटा चाहिँ तत्कालको गर्नुपर्ने चाहिँ योजना, जसमा चाहिँ हामीले उहाँहरूलाई त्यहाँ सेल्टरमा पैसा दिनुपर्ने कुराहरू होला होइन, जुन कम्पनीले हेरेको छैन भने अब हामीले हेर्नुपर्ने कुराहरू होलान् र इच्छुकहरूका लागि चाहिँ कहीँ बस्न खान पाएन भने त्यसलाई पैसा पठाइदिनु पर्ने कुराहरू होला। त्यसका लागि हामीले त्यो छुट्टै एप बनाएर त्यसमा चाहिँ 59-60 हजारको त्यहाँ माग पनि आएको छ होइन, त्यो किसिमको भयो।
हो,
र अर्को कुरो के भने कि जब यसलाई कुन रूपमा लिने हो, अब यसले चाहिँ अब मानौँ कि यो एकदमै विकराल रूप लिन्छ यसले होइन, अब रोकिन्छ थाहा छैन भन्ने ढङ्गले गयो भने त्यो भयो भने त्यसलाई अब हामीले के गर्नुपर्छ भने त्यो बियोन्ड the त्यसैले त्यही तयारी
कहिले रोकिन्छ थाहा छैन। अनिश्चितकालीन युद्ध भयो क्या यो। नेपालको तयारी खोइ भन्न खोजेँ क्या मन्त्रीज्यू। नेपाल त निकै पछाडि देखियो नि त, अरू अन्य देशहरूमा चाहिँ आफ्ना कति नागरिक 2,70,000 हाराहारीमा अफगानिस्तानले आफ्नो नागरिक फिर्ता गरिसक्यो सुरक्षित रूपमा।
सुन्नुहोस् न, हो सुन्नुहोस्,
नेपालले अहिलेसम्म एकजना फिर्ता गरेको छ? तपाईँ मसँग संवाद गरिरहँदाखेरि कोही छ त अहिलेसम्म
त्यो होइन कोही अहिलेसम्म चाहिँ हामी फिर्ता हुन चाहन्छौँ भनेर अहिलेसम्म कसै माग पनि छैन।
सम्पर्कमा आउनु भएको छैन?
अनि उहाँ हामीले आउनु को को चाहनुहुन्छ भन्ने कुरालाई हामीले सूचीकरण गर्ने क्रममा उहाँहरू अहिलेसम्म के भनिरहनु भएको छ भने अहिले हामी सेफ नै छौँ, किनभने उनीहरूले टार्गेट गरेका एरियामा अमेरिकन बेस र अरू ठाउँहरू हो, त्यसले गर्दाखेरि हामी चाहिँ सेफ नै भएको हुनाले पऱ्यो भने हामी भनौँला भनेर उहाँहरूले भनिरहनु भएको छ।
ए हजुर,
त्यसैले जबरजस्ती ल्याउनु त भएन, उहीँ बस्छु भन्दा भन्दै, तर जबरजस्ती त्यति बेला गर्नु पर्ला जति बेला उनीहरूलाई थ्रेटको उयोहरू चाहिँ बढेर जान्छ।
आहा, हजुर हजुर,
जस्तो कि तपाईँले यो युद्धको प्रकृति पनि हेर्नुभयो भने उहाँहरूको टार्गेटेड एरिया र जुन चाहिँ इरानले चाहिँ त्यसलाई रिटालिएट गरेर गर्नुपर्ने जुन प्रति आक्रमण छ त्यसको चाहिँ टार्गेट एरियाभित्र चाहिँ यो यिनीहरू पर्दैनन्, जस्तो इरानले पनि एउटा कुरा भनेको छ। त्यसैले त्यो द्वन्द्वको प्रकृति र युद्धको प्रकृति पनि व्यक्ति विशेष र यिनीहरूको कामदारहरूलाई चाहिँ थ्रेट नहोला भन्ने अहिलेसम्म अनुमान गरेका छौँ।
हजुर,
तर भोलि गएर त्यो कुरा स्थिति भयो भने त्यसलाई अब हामीले अर्को योजना भनेको के भने कि हामीले चाहिँ हाम्रै मात्र क्यापेसिटीले सक्न गाह्रो छ, किन हामीले त 19-20 लाखभन्दा बढी हामीले के गर्नुपर्छ
अह, किन क्षमता पुग्दैन हाम्रो? त्यो स्रोत साधन छैन?
भने अब तपाईँले जहाजमा ल्याउनु पर्ने भयो भने कसरी सम्भव हुन्छ होइन, त्यत्रो सङ्ख्या छ। त्यसैले यसको लागि हामीले पार्टनरसिप चाहिन्छ, हामीले गरिरहेछौँ।
त प्रयास त गर्नु पर्यो नि त, पहल त गर्नु पर्यो नि त।
त्यसैले हामीले के भन्यो भने हो, त्यसैले अहिले हामीले के गरिरहेछौँ भने त्यसको लागि चाहिँ हामीले चाहिँ ल त्यसो भयो भने चाहिँ अब हाम्रो चाहिँ यति जनशक्तिलाई चाहिँ यति रुटबाट ल्याउँदाखेरि पानी जहाजबाट रुट लिएर आउँदाखेरि चाहिँ यति दिन लाग्छ र यति पैसा खर्च हुन्छ भनेर त्यसको योजना चाहिँ हामीले तयार गरिरहेका छौँ।
भारतसँग गर्ने कि कोसँग गर्ने हो? हजुर,
र आवश्यक पर्यो भने हाम्रा त सम्पूर्ण स्रोत साधनहरू प्रयोग गरेर भयो भने रेस्क्यु त पहिलो प्राथमिकता हो नि त होइन, पहिलो प्राथमिकता हो नि त।
उद्धार त गर्नु पर्यो। अह,
उनीहरूको पैसा चाहिँ को भरमा चाहिँ रेमिटेन्सको भरमा चाहिँ मुलुक चलाउने, अनि उनीहरूले अल्पत्ता छोड्ने कुरो त आउँदैन नि।
चल्ने। अह, यो कुरा राज्यले बुझ्या छ है।
त्यसैले अहिले पनि राज्य गम्भीरतापूर्वक बुझेको छ नि, त्यो यो कुरो पनि नबुझ्ने पनि कहीँ राज्य हुन्छ?
त्यसो भए रेमिट्यान्सले देश चल्ने होइन, अनि त्यसपछि ती नेपालीहरू अप्ठ्यारोमा पर्ने।
अनि यो त हाम्रो उसमा भन्छ नि, खोला तर्यो लौरो बिर्स्यो भन्छ, त्यो बिर्सनु नै हुँदैन।
लौरो बिर्स्यो।
त्यसैले मैले अहिले पनि अस्ति मात्रै पनि भर्चुअल मैले उसमा चाहिँ मिटिङमा सबै श्रमका साथीहरूलाई भनेको थिएँ के के छ कस्तो छ भनेर, यस्तो छ।
हजुर,
अहिले त कहीँ त यहीँबाट यहीँ
भनेपछि मन्त्रीज्यू 19 लाख वैदेशिक रोजगारमा गएका, खाडी मुलुकमा गएका हाम्रा ती नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सुरक्षित हुनुहुन्छ होइन?
उहाँहरू अहिलेसम्म सुरक्षित हुन्छ। एकजनाको चाहिँ अप्रिय मृत्यु भयो त्यो उसमा चाहिँ होइन, एउटा घटनामा चाहिँ, त्योदेखि बाहेक अहिलेसम्म उहाँहरूले स्वयंले पनि सुरक्षित महसुस गर्नुभएको छ र हाम्रो त्यहाँ भएको संयन्त्रले पनि सुरक्षित नै महसुस गरेको छ।
हजुर,
र जस जसको जिम्मामा उहाँ काममा हुनुहुन्छ त्यो काम दिने त्यो कम्पनीहरूले पनि उनीहरूलाई चाहिँ
यो केही समयको लागि समाधान होला, हामी सुरक्षित छौँ भन्ने, तर हामीलाई दीर्घकालीन त समस्या चुनौती त छ नि।
अब त्यसैले मैले भने
हाम्रा नेपाली दाजुभाइ त त्यहाँ हुनुहुन्छ नि अहिले पनि,
दीर्घकालको समय हो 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 यो दीर्घ, त्यसैले यो दुईटै सुन्नुहोस् न,
कसरी त्यो फिर्ता गर्ने, नेपालमा उहाँहरूलाई रोजगार कसरी दिने, त्यो पनि त सोच्नु पर्यो सरकारले।
सबभन्दा ठुलो समस्या मूल प्रोएक्टिभ एप्रोच भने त्यही हो। अब तपाईँले एउटा जस्तो अस्ति मात्रै पनि एयरपोर्टमा सर हामी त्यहाँ सुरक्षितै हुन्छौँ, त्यहाँ जान दिनु पऱ्यो भने हामीले रोकिरहेको छौँ, श्रम स्वीकृति पनि रोकिरहेको छौँ।
हजुर, अहिले रोकिया छ है।
हेर्नुहोस् है, हामी रोकेछौँ, पहिलो निर्णय नै हामीले त्यो गरिसकेका छौँ।
हजुर,
त्यसैले हामीले केही सरकारले नगर्ने भन्ने कुरै आउँदै आउँदैन नि। त्यहाँ खतरा छ, तपाईँ यहीँ बस्नुहोस् भनेका छौँ, स्वीकृति पनि हामीले रोकेका छौँ। र तपाईँले अघि भने जस्तै 79 लाख ल्याउनु पऱ्यो भने हामीले चाहिँ कुन चाहिँ रुट हुन्छ भनेर पनि हेरिरहेछौँ होइन।
कहाँ राख्ने? ए
भारतसँग चाहिँ पार्टनरसिप गर्नुपर्ने हुन्छ। भारत स्वयंको 1.5 करोडभन्दा बढी छ त्यहाँ जनशक्ति उहाँहरूको रहेको, त्यत्रो समृद्ध देश भएर पनि होइन।
हजुर,
त्यसैले गर्दाखेरि यो चाहिँ एउटा योजनाको पाटो भयो। तर कुरा के हुन्छ भने अब हामीले ट्रिटमेन्ट गर्ने भन्ने कुरो त के हो भने कि अब जुन एउटा चाहिँ अहिले नयाँ म्यान्डेटका साथ नयाँ एउटा चाहिँ सरकार गठन हुन गइरहेको छ, त्यसलाई चाहिँ त्यसले अब यसलाई चाहिँ कसरी लिने, यसले यो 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 युवा जनशक्तिलाई चाहिँ यहीँ इङ्गेज कसरी गराउने, इङ्गेज भन्छ सेक्युरिटीमा पनि, त्यो इङ्गेज गराएन भने त्यो मान्छे खाली मन शैतानका घर हुन्छ भने जस्तै हुन्छ कि त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यसलाई कसरी गर्ने त भन्ने, जस्तो मैले एउटा सुन्दर परिकल्पना गरेको छु कि अब त हाम्रो वैदेशिक रोजगार विभागलाई चाहिँ आन्तरिक रोजगार विभागमा परिणत गर्नु पर्यो, एयरपोर्टमै रोक्नु पर्यो।
हो,
श्रम स्वीकृति त अहिले बन्द गरेका छौँ हामीले, यसलाई सधैँको लागि बन्द गरिदिए पनि त हुन्छ नि त, किनभने अब त गरिखाने वातावरण यहीँ हुन्छ, किन छैन त सबै खेत खलिहान यत्रो खाली छ त।
हजुर, नेपालमै बन्नु पर्यो
अनि यत्रो त अब मैले अस्ति मात्रै सुन्नुहोस् न तपाईँ, एउटा कुरा यो प्रवृत्ति सोचको कारणले गर्दा पनि हो कि हामीलाई के भयो भने, मान्छेले के भयो भने अहिले त घरमा त कस्तो हुन्छ नि, ए त्यो पल्लो घरको मान्छे त त्यसको छोरो त विदेश छ,
छ है नेपालमा, विदेश जानु पर्दैन नि मन्त्रीज्यू, ढुक्कले भनिदिनुहोस् त। ए, गरिबका मात्रै होइन, धनाढ्यका परिवार होइन, मन्त्रीकै छोराछोरी पनि विदेश छन् नि त मन्त्रीज्यू, रोक्न सक्नु भएको छैन।
छोरो पनि हो।
पहिले सुरु त मन्त्रीबाट, प्रधानमन्त्रीबाट गर्नु पर्यो, राष्ट्रपतिबाट गर्नु पर्यो।
त्यसैले एक्ज्याक्ट पहिला कुरो त सुन्नुहोस्
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीले चाहिँ आफ्नो छोरा चाहिँ विदेश राख्ने अनि नेपालीलाई चाहिँ विदेश पठाउनु हुँदैन भन्ने त यो सुहाएन नि मन्त्रीज्यू।
हो, ठिक्क तपाईँले चाहिँ ठ्याक्कै तपाईँले चाहिँ पोइन्टमा आउनुभयो। जस्तो उदाहरणका लागि म मेरैबाट सुरु गर्छु। मेरै छोरा पनि उच्च शिक्षा अध्ययनका लागि छोराछोरीहरू आफ्नै उसमा चाहिँ गए, स्कलरसिपमा पढे, विशेष गए, त्यहाँ सेटल पनि हुन थालेका थिए। तर मैले के भने भने आफू उनीहरूको पनि इच्छा त्यही व्यक्त गरेँ छोराछोरी दुइटैले। मैले हामी नेपालमा त्यही कोभिड त्यस्तो क्राइसिसकै बेला भयो भने मैले फर्काएँ। त्यसमा म त मेरो छोराछोरी सबै परिवार नेपालमा छ।
ए
पहिला कुरो चाहिँ त्यो समस्या छ कि सबभन्दा यो चाहिँ त यहाँ त आन्दोलन गर्ने हो, ढुङ्गा हान्ने हो, बदमासी गर्ने हो यो देशभित्र, बाँकी चाहिँ आफ्नो सुरक्षित ढङ्गले आफ्नो अवतरण र व्यवस्थापन त अन्यत्रै छ भन्ने किसिमको जुन हाम्रो चाहिँ कल्चरको विकास भयो, त्यो पनि कहिले भयो?
हजुर, ओ
डेमोक्रेसीमा मुलुक प्रवेश गरेपछि।
ए, यो सच्चा आरोप हो?
खास तपाईँले देख्नुभयो भने यो त तथ्यमा छ नि त, तपाईँले तथ्याङ्कमा तथ्याङ्क हेर्नुहोस् न, तपाईँ हरेक वर्ष 8 लाख मान्छे विदेश जान्छ भन्ने कुरो हो, त तथ्याङ्कले पुष्टि गरे हो नि।
यो आरोप हो कि तपाईँले त्यत्तिकै तथ्यमै छ, तथ्याङ्कले त्यो बताउँछ त्यसो भए? हजुर,
त्यो कहाँबाट सुरु भयो त त्यो सङ्ख्या? तपाईँ अचम्मको कुरो के छ भने त्यही भएन, यो त कस्तोसँग जोडियो भने यो त यो विदेश जाने भन्ने त एउटा फेसन जस्तै भयो। तपाईँ उदाहरणका लागि मैले एउटा साउदी अरबमा एकजना मान्छे बागलुङको मान्छे देखाएको थिएँ, भेटाएको थिएँ।
हजुर,
उसलाई सोधेँ मैले, ए बाबु तिमी यहाँ कति कमाउँछौ भने, खै के कमाउनु सर, 10-12 वर्ष भइसक्यो एउटा घरको छाना पनि फेर्न सकेको छैन भने। अनि यति यति पाउँछु भने मैले त्यति त त्यहीँ पनि गाउँमा कमाउन सकिन्छ होला नि, पोल्ट्री फार्म गरेर अथवा एग्रिकल्चरमा के अरे खेत छ कि छैन भने टन्न खेत पनि छ रहेछ अरे। अनि किन हो सुन्नुहोस्
बजार छैन नि त मन्त्रीज्यू, खेत छ, बजार छ, उत्पादन गरो, टमाटर बेच्ने ठाउँ छैन, भारतीय वस्तुले त्यहाँ होइन कि थिचिया छ, अनि नर्सहरूले 8,000 तलब 13,000 तलब पनि महिना समयमा पाउँदैनन् होइन, श्रमको पनि त समयमा तलब पाउनु पर्यो नि त, त्यो पनि त समस्या छ नि त।
हो, त्यसैले त्यसैले हो, त्यसैले सम्मान भएन। त्यसैले त यिनै
अनि मान्छे किन त पिल्सिँदैन अनि विदेश किन जाँदैन त?
त्यसैले त यही मुद्दा उठाएर यही सुन्नुहोस्, भित्र कुरो पनि त्यो ठ्याक्कै तपाईँले भने जस्तो अब हुनेवाला सम्भावित भनौँ न नयाँ नेतृत्वमा आउने बालेनजीले ठ्याक्कै त्यही भन्दै हुनुहुन्छ नि होइन?
भित्री कुरा त बुझ्नु पर्यो नि मन्त्रीज्यू, खोज्नु पर्यो, तपाईँहरूले अनुगमन गर्नु पर्यो।
अहिले पनि के भन्दै हुनुहुन्छ कि हाम्रो मान्छे यहीँ दुधको भाउ बजारमा पाउनु पर्यो, मुद्दा अब आयो कि त्यो।
ए ए
भने विगतमा हामीले के गर्यौँ भने कि कुनै पनि कुरालाई चाहिँ त्यो कृषि मैत्री, कृषि प्रधान भनेर कृषि मैत्री बनेन, लोन दियो भन्यो भने पनि त्यहाँ ठुला बडाले लिएर गए कृषि लोनहरू।
ओ, बिचौलिया घातमा पर्ने
यी सबै कुराको चाहिँ एउटा चाहिँ पोको बनेर त्यो विस्फोट बनेर आयो अहिले। त्यसैले अब कुरा के आयो भने अब त हामी त्यो बिन्दुमा छौँ।
भन्ने निर्वाचन चाहिँ अहिले विस्फोट हो होइन, जेनजी मोमेन्ट पछि चाहिँ यहाँको अनुभव, निर्वाचन त निकै शान्ति तरिकाले सम्पन्न भयो, सरकारको चौथो प्रशंसा पनि भइरहेछ होइन, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अब त्यसमा त कसो
अब यता फर्केमा।
अब फर्किनुपर्ने यही हो, अब त्यो विगतलाई बिर्सिनुपर्छ।
हजुर, अब सुनौलो बिहानी होइन, शुभ समाचार अब।
सुन्नुहोस् है तपाईँ, अब तपाईँ ठिक, अब तपाईँ ठिक ठिक ठाउँमा फर्किनु भयो। त्यो के भन्छ भनेर भन्दाखेरि हरेक मुलुकलाई विकासको क्रमलाई हेर्नुभयो भने के देखिन्छ भने मुलुक एउटा बिन्दुमा गएर चाहिँ त्यो टर्निङ पोइन्टमा आउँछ, प्याराडाइम सिफ्टिङ भन्छ त्यसलाई, त्यो उसमा आउँछ, त्यसले अब उडान भर्छ भनेर भन्छ कि अब मुलुक चाहिँ उडान भर्ने अवस्थामा हामी आइपुग्यौँ। किन आइपुग्यौँ भने कि विगतको जुन एक खाले प्रवृत्ति थियो त्यो प्रवृत्तिले एउटा परिस्थितिको निर्माण गर्यो, त्यो परिस्थितिले चाहिँ जिएनजी मार्फत चाहिँ त्यो विस्फोट भयो। त्यो भइसके पछाडि चाहिँ एउटा चाहिँ अप्रत्याशित ढङ्गका घटनाहरूबाट चाहिँ एउटा राजनीतिक माहौल पनि भिन्दै बन्यो। त्यसैको परिणामस्वरूप म पनि नेपाल प्रहरीबाट रिटायर भएको कति वर्षपछि त्यो जिम्मेवारीमा पुगेँ।
हजुर,
त्यो प्रक्रियागत कुराहरू त थिएन। त्यसैले अब आएर नयाँ एउटा प्रक्रियाको र न्यू बिहानीको, नयाँ बिहानीको आरम्भ बिन्दुमा हामी आइपुगेका छौँ।
ए
अब चाहिँ के गर्नुपर्छ भने विगत हाम्रो यस्तो छ भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझेका छौँ। जस्तो तपाईँहरू मैले बहस जतिसुकै गऱ्यो भने पनि हामीले के बुझेका हौँ भने कि हाम्रो चाहिँ काम गर्ने शैली ढङ्ग केही पनि मिलेन, संयन्त्र पनि मिलेन, सोच पनि मिलेन।
हजुर।
हामीले के गर्यौँ त भने विदेश पठायौँ, पैसा उसका भित्र्यायौँ, अनि त्यसै खानामा खर्च गऱ्यौँ, उपभोगमा खर्च गऱ्यौँ, प्रोडक्टिभिटी जुन उत्पादनशीलतासँग जोडेनौँ भने श्रमलाई उत्पादनसँग जबसम्म जोड्नुहुन्न त्यहाँ त केही उत्पादन हुँदै हुँदैन त, अनि विकास कसरी हुन्छ मुलुक? त्यसैले अब के हुने भयो भने जस्तो हाम्रो सम्भावित अब हुनेवाला प्रधानमन्त्रीले भने जस्तो दुईवटा उदाहरण म अहिले झलझली सम्झिन्छु उहाँले भनेको।
ए
एउटा भन्नुभयो चाहिँ चितवनमा यहाँको तरकारीले बजार किन पाएन भन्ने मुद्दालाई हल नभएसम्म मुलुक बन्दैन। दोस्रो कुरो चाहिँ उहाँले हेटौडाको उदाहरण दिएर हामीसँग चाहिँ त्यो कारखाना पनि छ, मजदुर पनि छ, मेसिन पनि छ।
तर उहाँले मेयर हुँदाखेरि त फोहोर मैलाका कुराहरूमा अहिले पनि लफडा उत्तिकै छ होइन, मल कारखाना खोल्ने कुरा पनि अहिले उस्तै छ, उहाँका पनि थुप्रै एजेन्डाहरू छ, त्यो पनि बन्छ होला नि त होइन, सहकारीका कुराहरू पनि छ।
हो, त्यसैले त्यो यस्तो छ नि कुरा, सुन्नुहोस् न,
यो सरकार त भयङ्कर चुनौती त छ नि त, रोजगारको त झन् धेरै छ, ग्यारेन्टी हुन सकेका छैन, रोजगारको सुरक्षाका कुराहरू पनि छन् होइन।
हो सुन्नुहोस् न, एउटा कुरा चाहिँ अब नसक्यो भने विकल्प के त?
सक्छ मन्त्रीज्यू?
के फेरि गएर कसैले सकेन भने फेरि हामी मन्त्री हुन आउने त? त्यो त होइन नि।
विश्वास गर्नु पर्यो।
सुन्नुहोस् न, एउटा कुरा हामी कहाँ दुई तिनवटा कुरा चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति सकारात्मक सोचको आवश्यकताको चाहिँ कमी भएको छ कि हामी के छ भने जे कुरामा पनि आशंका गर्छौँ।
हजुर।
जस्तो कसैले भन्यो भने अब तपाईँले हेर्नु होला एक महिनापछि नै तुरुन्तै हामीले रिजल्ट खोजेर खै त यो गरे, खै त यो गरे, खै त यो गरे भने
आलोचना सुरु भइहाल्छ।
आलोचनात्मक भने क्रिटिक्स भने के हो भन्यो भने कि तपाईँले त्यहाँभित्र सवाल खोज्ने हो, मुद्दा उठाउने हो। जस्तो तपाईँले हरेक सवाल उठाउनुहोस् न मेरो सम्बन्धमा, श्रमकै सम्बन्धमा पनि, त्यो हो क्रिटिक्स होइन।
हजुर।
क्रिटिकल थिङ्किङ चाहिँ क्रिएटिभिटीका लागि आवश्यक हुन्छ, क्रिटिकल थिङ्किङ फर क्रिएटिभिटी होइन भने मान्छे के हुन्छ, यथा बमोजिम यथोचित त हुँदैन, ठिक?
हजुर। अह।
त्यसैले तपाईँले पनि क्रिटिकल थिङ्किङ गर्ने क्रममा यहाँको अनुभव गर्नुभयो होला, त्यहाँको अनुभव गर्नुभयो होला, अहिले यहाँ देखिरहेको छु, पहिला विभिन्न उसमा दिन्छ होइन, हो कि भन्नुहोस् त।
अह।
भने जस्तै मान्छेलाई चाहिँ यो रोजगारी, यो रोजगारी, यी अवसरहरू सबै ठाउँहरू हेर्ने, त्यसलाई हेर्ने वातावरण सबै ठाउँमा चाहिँ फेसिलिटेट गर्ने सरकार त्यहाँ हुनु पऱ्यो नि त होइन।
अह।
त्यसैले यो सरकारको प्रेजेन्स नभएको हुनाले चाहिँ यो विस्फोट भयो। अब 17 वर्षको अवधिमा चाहिँ 15वटा सरकार बने, काले लाग्दो स्थिति त त्यहाँ थियो नि त।
हजुर।
तिनी पात्र प्रवृत्तिलाई मान्छे अनुहार हेर्दा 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 चाहिँ तिनीहरूमा चाहिँ खालि चाहिँ इरिटेसन थियो होइन।
हजुर।
यी सबै कुरा चाहिँ अहिले नयाँको ब्यालेटमा पोखियो भनौँ न, हो कि नि?
हजुर। हजुर। अह।
भनेपछि अब उहाँहरूको जुन चाहिँ यो म्यान्डेट छ, त्यो म्यान्डेटभित्रका उहाँहरूले चाहिँ जुन कमिटमेन्ट छन् नि, डे वानदेखि गर्छु भन्नेकै कमिटमेन्टहरू, त्यो त उहाँको पोल्टामा आयो।
तर अलिअलि आरोपको कुरा पनि मैले यहाँ जोड्न चाहेँ होइन, आक्रोशका कुराहरू पनि, यो सरकार चाहिँ रासोपाको सरकार हो भन्ने कुरा आयो।
ओके,
अब तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, यहाँलाई रासोपामा कहिले जाने? किनकि यसो हेर्दाखेरि मन्त्रीहरूले पनि भटाभट राजीनामा दिएर होइन चुनावमा जानुभयो, चुनाव पनि जित्नुभयो, केही मन्त्रीहरूले रासोपैबाट जित्नुभयो, त्यसले गर्दाखेरि यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
त्यो एउटा हिन्दीमा गीत छ नि, कुछ तो लोग कहेंगे भने जस्तै चाहिँ लोगों का काम है कहना जस्तै हो कि भन्ने मान्छे भन्दा होइन मलाई होइन लाउँछ।
ए यो ट्याग त लाग्यो नि, भिरो नि।
तर एउटा एउटा कुरा के हुन्छ नि, हरेक ट्यागको चाहिँ एउटा सुन्नुहोस्,
अधिकांश प्रहरी अधिकारीहरू पनि फेरि रासोपाबाट चाहिँ बढी मात्रामा चाहिँ जानु भएको छ कि, त्यही भएर पनि मैले तपाईँलाई यो प्रश्न गरेको।
हो ठिक, सुन्नुहोस् न, यस्तो हुन्छ कि कस्तो हुन्छ भने हरेक ट्यागको चाहिँ त्यो हुन्छ नि, तपाईँको एयरपोर्टमा ट्याग लाग्छ नि, तर सुरक्षित अवतरण गरेर कुनै ठाउँमा पुगिसकेपछि तपाईँ त्यो आफ्नो जिम्मामा लिइसकेपछि त्यो ट्याग खुल्छ नि।
हजुर।
यस्ता ट्यागहरू लाग्दै गर्छन्। जस्तो मलाई पनि त भन्ने दमनकारी संस्थाको मान्छेलाई मन्त्री बनायो भनेर भन्थ्यो नि त होइन।
हजुर।
आखिर मैले त सहयोगै पुर्याएन नि त त्यहाँ होइन, आफ्नो अनुभवलाई त मैले त्यहाँ सहयोग पुर्याएँ।
हजुर।
त्यहाँ हाम्रो चाहिँ गृह प्रशासन लगायत सुरक्षादेखि लिएर सबै कुराहरूमा टिममा काम गर्ने अवसर पाएँ, त्यसलाई हामीले त्यसमा त्यो ढङ्गले पुर्यायौँ। त्यसैले अब कोही साथीहरू पहिल्यैदेखि आफ्नै राजनीतिक ढङ्गले जान्छौँ भन्ने सोच बनाएर बसेका थिए, तर तत्कालको माग अनुसार उहाँको विज्ञताको आवश्यकता महसुस भएर उहाँलाई त्यो क्राइसिसको बेलामा चाहिँ उहाँले त्यहाँ समावेश गर्नुपर्ने स्थिति आएको थियो र उहाँहरूले हामी त हाम्रो सम्बन्धित अवस्थामा जान्छौँ भनेर भन्नुभएको थियो। फेरि उहाँको स्वतन्त्रताको आफ्नो उसको कुरो पनि त भयो नि त।
हजुर।
एउटा कुरा अर्को पनि के हो भने नि, ल ठिक छ नि त, यो लिमिटेड अवधिमा मैले जे जति कुरा सम्हालेको छु यसलाई चाहिँ म चाहिँ अब जे
त्यसो भए तपाईँ रासोपामा नजाने? यो पनि स्पष्ट पारिदिनुहोस् मन्त्रीज्यू।
यो एउटा कुरा म राजनीतिक रूपमा त म कहीँ पनि भाग लिँदैन नि। म भाग लिने भइदिए भए हाम्रो त्यत्र प्रहरी साथीहरू, भूप आइसाबहरू थुप्रैहरू चाहिँ राजनीतिमा गइसक्यो। म रिटायर भएको 10 वर्ष के
तपाईँ पछि पर्नुभयो, यो यसमा राजनीतिमा
हेर्नुहोस्, राजनीति भने के, म कुनै दलको सदस्य हुने होइन नि, म त नेपाल प्रहरी दलको आफै सदस्य सदस्य हो नि। म त कुन दल भने अपराध रोकथाम तथा नियन्त्रण समाजवादी पार्टी, त्यसको त्यत्रो 30 वर्ष सेवा गरेँ नि त्यो पार्टीको सेकेन्ड म्यान भएर।
ए
मेरो आफ्नै पार्टी थियो नेपाल प्रहरी।
अहिले पनि दायित्व छ भन्ने लाग्छ है?
एक्ज्याक्टली म त आफ्नै दलमा थिएँ नि त। नेपाल प्रहरी दल होइन, दल भन्नलाई के हुन्छ भन्नुहोस् त, तपाईँले एउटा विधान चाहिन्छ, एउटा झन्डा चाहिन्छ। प्रहरी पनि विधान हो, प्रहरी ऐन 2012 विधान हो, त्यसको प्रहरीको झन्डा छ। म त त्यो दलको सदस्य भयो हो नि त, त्यो पार्टी होइन, म त्यसको पार्टीको भएको मान्छे।
हजुर।
अब राजनीतिक पार्टीमा म किन जानुपर्छ र? तपाईँ सेवा दिने कुराहरू भयो भने जस्तो अहिले पनि त सेवा हो नि, मैले भनिरहेको छु नि त। अब अस्ति जिम्मेवारी निर्वाह गरेँ, त्यो पनि सेवा हो। प्रहरी साथीहरूलाई पढाउने गर्छु, जिम्मेवारीमा छु।
ए हजुर।
अब तपाईँको मैले अब विभिन्न उसमा चाहिँ कलेजहरू आदि इत्यादिमा पहिला पनि अब जुन पठन पाठनका कामहरूमा गर्थेँ, त्यो पनि सेवा हो। ऊ आज मात्रै मैले तपाईँलाई आर्टिकल लेखाएको छु, त्यो कान्तिपुरमा पढ्नुहोस्, त्यो पनि सेवा हो।
ओ हजुर।
त्यो अब कहाँ जाने हो मुलुक भन्ने कुरा आजको मेरो आर्टिकल पढ्नुहोस्।
आर्टिकलमा के लेख्नुभयो तपाईँले?
ठ्याक्कै यो हो नि। अब हामी आइपुग्यौँ। जस्तो मैले एउटा उदाहरण दिएर भनेको छु, हाम्रो जस्तो सम्मान्यज्यूप्रति पनि त थुप्रै आरोपहरू थियो नि त पहिला हेरकाम सुशीला कार्कीजीप्रति, थियो कि थिएन भन्नुहोस् त?
बेसमा त जेनजीले प्रश्न गरे नि, ठाकठुकै परेको थियो नि।
होइन, जुन दिन उहाँले चाहिँ बहाली गर्ने भित्र जानुभयो, त्यो त्यसको केही घन्टापछि बाहिर विरोध थियो। तर समग्रमा अहिले आएर हेर्दाखेरि त अब फेरि उहाँ चाहिँ राष्ट्रिय आमाको रूपमा चाहिँ उहाँले परिचय पाउनु, सम्मान पाउनुभएको छ।
सम्मान पाउनु।
ठ्याक्कै मैले के भनेको छु भनेर भन्दाखेरि उहाँले चाहिँ हामी अवतरण त गऱ्यौँ, तर कहाँ अवतरण गऱ्यौँ भने आफ्नै भूमिमा काठमाडौँ विमानस्थलमा अवतरण गऱ्यौँ। अवतरण गरिसकेपछि अनि सुशीला कार्कीजीले त्यहाँ घोषणा गर्नुहुन्छ, अवतरण गराउने चालक दलका सदस्य, प्रमुख सदस्य त उहाँ थिए। भन्छ नि हाम्रो एयरपोर्टमा पाइलटले ल्यान्ड गर्ने बित्तिकै भन्छ नि, यात्रुगण कृपया ध्यान दिनुहोला, अब हामी चाहिँ काठमाडौँमा अवतरण गऱ्यौँ, बाहिरको तापक्रम यति छ होइन, कृपया जहाज पूर्ण रूपमा नरोकिएसम्म आफ्नो पेटी नफुकाल्नु होला भने जस्तै अहिले चाहिँ पख्नुहोस्, धैर्य गर्नुहोस्, रोकिनुहोस्, हामी चाहिँ अब बाहिर जान्छौँ, अब अध्यागमन लगायतको प्रक्रिया सुरु भएर नयाँ नेतृत्व आउँछ, त्यसपछि चाहिँ अब रूपान्तरणको जहाजमा चढ्नु होला।
ए
हाम्रो काम त के थियो, अवतरणको जहाज हामीले ल्यान्ड गराइदिइसक्यौँ, तर त्यसको शीर्षक नै के छ भने कि मुद्दा चाहिँ त रूपान्तरणको हो, तर हामीले गरेको अहिले अवतरण मात्रै हो, ल्यान्डिङ मात्रै हो।
सुरक्षित तवरले।
त्यसैले अब रूपान्तरण जानुपर्छ। रूपान्तरण भनेको के? आमूल परिवर्तन।
जस्तो कि निर्वाचन त तपाईँहरूले अवतरण गर्नुभयो, सुरक्षित तरिकाले सम्पन्न गर्यो यो सरकारको, मैले अघि नैदेखि भनिरहेको छु, प्रशंसा छ।
निर्वाचन
अब अर्को मुद्दा भनेको कार्की जुन गौरीबहादुर कार्कीको जाँचबुझ आयोगले सरकारलाई बल्ल तल्ल बुझाएको छ होइन, सरकारको हातमा पर्यो त्यो फाइल, त्यो प्रतिवेदन।
हो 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 हो
अब त्यो प्रतिवेदन जनताको हातमा पुग्छ पुग्दैन, त्यो विषयवस्तु मुद्दाहरू बाहिर सार्वजनिक हुन्छन् कि हुँदैनन्?
एक्ज्याक्टली,
मन्त्रीज्यू, तपाईँ मन्त्री भएकै बेलामा हुने सम्भावना चाहिँ कतिको छ?
निश्चित रूपमा यस्तो हुन्छ। कुरा के हुन्छ भने बुझ्नुपर्ने कुरा त्यो घटनाको जाँचबुझका लागि भएको जुन रिपोर्ट छ त्यसलाई सार्वजनिकीकरण यथासमयमा गरिनेछ भन्ने कुरा त स्वयं सम्मान्यज्यूबाट व्यक्त भइसकेको छ, घोषणा भइसकेको छ।
हजुर
तर यस्ता घोषणा गर्ने क्रममा चाहिँ दुईवटा कुरालाई ख्याल गरिन्छ। एउटा कुरा के हुन्छ भने समग्र सुरक्षाको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
हजुर
दोस्रो कुरो के हुन्छ भने त्यसले अनुसन्धानमा कति प्रभाव पार्छ भन्ने पनि हेर्नुपर्छ नि। त्यो त अनुसन्धानको प्रक्रियाबाट आएको कुरो होइन नि, त्यो त इन्क्वायरी हो।
हजुर। ए
न हो, एउटा कुरा के हुन्छ हामीले बुझ्नुपर्ने भने कि इन्क्वायरी र इन्भेस्टिगेसन फरक हुन्।
हजुर।
जस्तो तपाईँले देख्नुभयो भने पहिला पनि संसदीय समितिले चाहिँ इन्क्वायरी गरेको थियो, हो, इन्क्वायरीको रिपोर्ट थियो। तर इन्क्वायरीको रिपोर्टमा जे जति थियो त्यो अनुसारको सबै कुरा चाहिँ पछि उसमा त आएन नि त, इन्भेस्टिगेसनमा त।
छुट्यो हो,
त्यसैले सुन्नुहोस् है, अब यो कुरा के हुन्छ भने, त्यसैले कुरा के आउँछ भने कि हामीले यो इन्क्वायरीको कुरालाई अब आउने निर्वाचित हुने सरकारले इन्भेस्टिगेसनको प्रोसेसमा लिएर जानका लागि त्यो अनुसन्धानका विषयवस्तुमा चाहिँ जस्तो सार्वजनिक गर्दाखेरि के प्रभाव पर्न सक्छ भन्ने कुराको पनि ख्याल गर्नुपर्छ नि हामीले।
अहिले खोज्दा पनि भेटिँदैन। त्यो जोखिम पनि हेर्नु पर्यो होइन?
जस्तो उदाहरणका लागि फलानालाई कारवाही गर्नुपर्ने थियो भनेर आइरह होला रे, हो।
केपी शर्मा ओलीको कारवाही हुन्छ के छ उहाँको?
अब सुन्नुहोस् न, कुनै व्यक्ति विशेषको मात्रै होइन, त्यहाँ थुप्रै पात्र होलान्, अथवा कोही सुन्नुहोस् न, कोही मान्छे चाहिँ जुन बाहिर आएको छ तिन कारवाही नहुने भन्ने होला, तथ्य प्रमाणहरू त उहाँले सङ्कलन गरेको आधारमा केही भन्या होला।
हो, रमेश लेखक हुनुहुन्छ, सिडिओको कुराहरू आछ।
भनेपछि अहिले हामीले त्यो कुरोलाई चाहिँ सबै कुरोलाई सार्वजनिकीकरण गरिदियो भने ती व्यक्तिहरूलाई चाहिँ अहिले त हामीले त्यो अनुसन्धान गर्ने उ गर्ने सबै भागे केही भयो भने के के जिम्मा ए।
होइन, प्रतिवेदन फेरि औचित्य पनि नहुन सक्छ होइन, हामीले त्यसमा रहनु पर्यो।
त्यसैले त्यसपछि फेरि अर्को आरोप हुन्छ नि त, फेरि के हुन्छ भने सुन्नुहोस् न, होइन होइन, दुइटै कुराहरू छ।
फेरि यो सरकारले फेरि लुकाउने हो कि भन्ने डर पनि छ के?
अर्को कुरो के भने ए सार्वजनिक गरिदिने बित्तिकै गर्यो, अनि त्यो बित्तिकै भागे मान्छे पनि होला। त्यसैले यो संवेदनशील विषय हो। त एउटा कुरा के हो भने दण्डहीनताको अन्तका लागि यस्ता प्रतिवेदनहरू आम नागरिकको सूचीकृत गर्नुपर्छ र सूचीकृत मात्रै गर्ने होइन नि, आम नागरिकको त के हो भने त्यसमा भएका सुझावहरूको चाहिँ कार्यान्वयन गरेर मुलुकमा स्थायी किसिमको शान्तिका प्रक्रियाहरू के हुन्छन् त्यसमा ध्यान दिनुपर्छ र सँगसँगै चाहिँ सम्बन्धित निकायले त्यसलाई चाहिँ कानुनी प्रक्रिया अन्तर्गत त्यसलाई अनुसन्धान गर्नुपर्छ र दण्ड दिनुपर्छ भन्ने कुरो हो मूल मुद्दा त हो कि नै।
हजुर।
त्यसैले त्यो सबै मुद्दाको हकमा चाहिँ अब हामीले चाहिँ सार्वजनिक
तर कहिले सार्वजनिक हुन्छ मन्त्रीज्यू?
त्यसैले सुन्नुहोस् न,
तपाईँ हुँदा हुँदै हुन्छ कि के छ? यही सरकारले गर्न सक्छ?
अहिलेको ठ्याक्कै स्ट्याटस भने के हो भने यो अहिले चाहिँ अहिले त्यो पेस मात्रै भएर त्यत्रो भोल्युमको लागि त्यो पेस भएको कुराहरूलाई त हाम्रा सम्मान्यज्यू लगायत हाम्रो गृहमन्त्रीज्यू लगायतको एउटा टेक्निकल टिमले त्यसमा अध्ययन गरिरहनु भएको होला होइन, अध्ययन भएको होला होइन, भएको छ उहाँ समक्ष पेस भइसकेपछि भने अध्ययन गर्ने समय लाग्छ।
हजुर।
अनि त्यसपछि यसलाई चाहिँ अनि हाम्रो बिचमा क्याबिनेटमा पेस हुन्छ, अनि हामी सबैजना त्यसमा छलफल गर्छौँ, ले अनुसन्धानमा कसरी असर पर्छ भन्ने कुरा त्यहाँ मैले जानेको कुरा मैले पनि राख्ने होला।
अब मन्त्रीज्यू जाँदा जाँदै हामी अन्तिममा छौँ होइन, एउटा अब यो बिहानी संवादले अब भविष्य देख्नुपर्नेछ होइन। नेपालमै हामी सुरक्षित छौँ, मर्यादित छौँ, श्रमदेखि लिएर रोजगारदेखि लिएर होइन, आर्थिक क्रान्तिकादेखि लिएर सबै कुरामा यो सरकारलाई सुझाव सँगसँगै अबको बाटो हुन्छ नि, अबको मुलुक
कुन चाहिँ अब आउने सरकारलाई सुन्नुहोस् है, मैले के भन्ने गरेको छु भने मैले त्यहाँ पनि उल्लेख गरेको छु त्यो आर्टिकलमा।
सरकार। हजुर हजुर
अब विगत हाम्रो चाहिँ त्यति उत्साहवर्धक रहेन भनेपछि विगतमा यो कुरा कमजोरी भएको थियो भन्ने कुरा त हामीलाई अलरेडी थाहा छ एक।
हजुर।
दोस्रो सबभन्दा ठुलो समस्या भनेको के हो भने कि हामीले जे कुरा बोल्छौँ नि त्यो कुरा एक्सनमा आउँदैन। जस्तो उहाँले के भन्नुभयो भने अबदेखि हुने गठन चाहिँ सरकारमा 18 जनाभन्दा बढी सङ्ख्यामा रहने छैनन् भन्ने उहाँले आफ्नो घोषणापत्रमा राख्नु भएको छ कि। भनेपछि अब गठन हुने बित्तिकै 18 जना राख्नुहुन्छ उहाँले, त्यहाँ चाहिँ गैर सांसदलाई पनि महत्त्व विज्ञहरू राख्ने भनेको छ, अब विज्ञहरू राख्नुहुन्छ उहाँले। भनेपछि भयो के विगतमा भने हामी जे बोल्दैछौँ त्यो ढङ्गको कामै गरेनौँ, त्यसको कम्तीमा पनि 50% मात्रै भइदिए त आज विस्फोटै हुने थिएन नि।
कार्यान्वयन भएन।
त्यही भएर घन्टौँ भाषण गऱ्यौँ तर काम केही पनि गरेनौँ।
कागजमा लेखौँ, बोलीमा भाषण गरौँ,
अब के हो, अब के आयो भनेर भन्दाखेरि थोरै 3 मिनट 4 मिनट मात्रै भाषण गर्ने प्रधानमन्त्री आउँदैछन्।
बोल्दै नबोल्ने प्रधानमन्त्री पाउँदैछ,
चाहिएकै त्यही हो नि त। हामीलाई किन चाहियो सुन्नुहोस् न, हामीलाई चाहिएको के परिणाम हो नि।
नबोलेर नै काम हुन्छ त फेरि? नबोलेर उहाँको भाव कसरी बुझ्ने त फेरि जनताले?
हामीले तपाईँलाई यो अहिले निर्वाचन सम्पन्न सुसम्पन्न गरुन्जेलसम्ममा कुनै दिन हामी बोले देख्नु भएको थियो सार्वजनिक रूपमा, यसो गर्छौँ उसो गर्छौँ भनेर सुन्नु भएको थियो, परिणाममा दियौँ घर फर्किँदैछ।
हजुर।
यो हो नि तरिका त। त्यो एउटा स्टार्ट रणनीति बिग्रिने होइन कि अनुपयुक्त कुरा किन बोल्नुहुन्छ, एउटा रणनीति हुन्छ कि।
भने बोलेर बिग्रियो है। हजुर।
त्यो एउटा उसमा भनेको छ नि, त्यो रणनीतिको नाम के हो भने जोरका धक्का धीरे से लगे भन्छ कि त्यसलाई हिन्दीमा, भनेको ठुला ठुला परिणाम ल्याउने तर बिस्तारै देखाउने, साइलेन्ट किलर भनेर भन्छ नि।
ए
त्यो रणनीति अपनाउनु पऱ्यो। खालि भ्याटा भ्याटा ट्याट बोल्या बोल्या गर्ने के अर्थ रहेर। जस्तो मैले तपाईँलाई श्रममा यसो गरेँ उसो गरेँ भने रात दिन त पिठाउनु के मतलब, परिणाम त कहाँ देखिनु पऱ्यो भने कि ए हजुर मन्त्री भएको बेला त्यहाँ मैले चाहिँ बिना केही झन्झटै घर बसी बसिकन स्वीकृति पाएँ सर, विगतमा त 2 लाख 3 लाख लिन्थेँ।
हो हजुर।
यो हो नि परिणाम त। आज अरू बाटोमा आएको ट्राफिक जाम कम भयो,
यो महसुस गर्नुभयो।
त्यो अनुभूतिमा आउनु पऱ्यो नि। त्यसैले अबको सरकारले अनुभूतिमा आउने गरी गर्नु पऱ्यो।
अब जनता मैत्री सरकार बन्छ, जनताको सरकार बन्छ।
होइन होइन भने त उहाँहरूले जुन किसिमको भारी आएको छ नि त्यो जिम्मेवार काँध बलियो चाहिएन।
हो, त्यो भारीलाई कसरी बोक्ने भन्ने हो के?
अब त्यहाँ के चाहियो, विज्ञ चाहियो। उहाँले पहिलो काम गर्नुपर्ने, उहाँले पहिलो काम के गर्नुपर्ने छ भने कि हामीले चाहिँ मैले कि यो विज्ञताको अभावका कारणले गर्दाखेरि सबै कुरा मै जान्ने भन्ने हो नि कि अर्थविद पनि मै हुने, सुरक्षा विज्ञ पनि मै हुने भन्ने पनि हुन्छ।
दिमाग बलियो चाहियो।
जस्तो मलाई त्यो नेप्से भन्यो भने मलाई नेप्से भने पनि आउँदैन होला, तर सङ्क्रमणकाल र सेक्युरिटी म्यानेजमेन्टको कुरा आयो भने सबै मेरो दिमाग त्यसैमा लाग्छ।
सेयर बजारका कुराहरू। हजुर
त्यसले तपाईँले अब टेलिभिजनमा यसरी के अरे सवाल प्रश्न गर्ने ठाउँमा राखेको मान्छेलाई तपाईँले सवाल जवाब दिने ठाउँमा राख्यो भने तपाईँ आफै अप्ठ्यारो पर्छ।
हजुर। हो हजुर।
कुरो भन्नु तपाईँहरू हामी यहीँ मात्र सिट चेन्ज गर्नु, म त्यहाँ आउँछु, तपाईँ यहाँ बस्नुहोस्, म तपाईँलाई यस्तो प्रश्न गरिदिन्छु कि तपाईँ नाजवाब हुनुहुन्छ।
हो हो। त्यो आफ्नो भूमिका हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
म प्रश्न सोध्ने भूमिकामा छु, तपाईँ जवाब दिने भूमिकामा हुनुहुन्छ मन्त्रीज्यू।
त्यसैले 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 मैले भने राइट पर्सन राइट भयो भने तपाईँ राइट पर्सन प्रश्न पोख्ने भूमिकामा हुनुहुन्छ, किन तपाईँ त्यही हुनुपर्थ्यो।
हजुर। हजुर।
म यो भूमिकाको छु अहिले, म यही हुनुपर्छ भने जस्तै अब के हुनु पर्यो भने कि यो जुन चाहिँ के हुन्छ मर्निङ सोज the day भने जस्तै अब हामीलाई सबै कुरा चाहिँ हाम्रो मान्छे त्यति धेरै मूर्ख छैन नि, मूर्ख भइदिए यस्तो किसिमको रिजल्ट दिन्थ्यो।
हजुर। ए यो जनादेशै हो, सुनामी होइन।
मान्छे त चेतनशील भइसक्यो, जनादेशै हो भने सुनामी हो नि, एक किसिम सुनामी भने जनादेशै हो।
सुनामीले त फेरि विध्वंस गर्छ क्या, फेरि बगाएर लान्छ नि त फेरि।
सुन्नुहोस् न, बगाएर लान्छ त कुर कबाड बगाएर लिएर जान्छ नि त, राम्रो कुरा त बच्छ नि त। अनि त्यो पनि सोध्नु भने तपाईँ अहिले हेर्नुहोस् त बाहिर कति पोल्युसन छ, एकचोटि आओस् त पानी गडाङ गुडुङ परेर अनि हो।
हजुर हजुर। आज त हेर्नु पोल्युसनको त कुरै नगरौँ,
त्यसैले यहाँ के छ भने त्यो पोल्युसनभित्र सोल्युसन खोज्नुपर्ने छ, खालि पोल्युसन पोल्युसन मात्रै देखाएर हुन्छ होइन, त्यसै सोल्युसनमा जानु पर्यो भन्ने कुरा हो।
समाधानतिर जानु पर्यो। हस् हस् मन्त्रीज्यू, यो समय र संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, आज हामीले विशेष गरी एबीसी वाचमा बोलाएका थियौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्थ्यो राजेन्द्र सिंह भण्डारीज्यू। उहाँसँग विशेष गरी मध्यपूर्वमा देखिएका असुरक्षाका कुराहरू, नेपालीहरू त्यहाँ पनि हुनुहुन्छ खाडी मुलुकमा, उहाँहरूलाई ल्याउने प्रयासहरू, उहाँहरूको पछिल्लो अवस्था के छ र सँगसँगै यो अन्तरिम सरकारले निर्वाचन सुसम्पन्न तरिकाले सम्पन्न गरेको छ र यसको अनुभव र अबको मुलुक, अबको नेतृत्व, अबको सरकार के कसरी अगाडि बढ्छ भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.